फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
के भन्छ त्यो मान्छेलाई बोकेर हिँड्छ त है? के हो?
त है।
ओ दाइ यता आउनु त।
किन भाइ?
के भन्छ नि पागल जसरी झन्डा बोकेर हिँड्नु भयो त?
म मेरो देशको इज्जत बोकेर हिँड्दैछु भाइ। आज मेरो देश दुखेको छ। छिमेकीले कहिले देशमा नाकाबन्दी लगाउँछ त कहिले सिमाना मिच्छ। यत्रो पीडा हुँदा पनि नेपाल सरकार मौन भएर बसेको छ। म जाँदैछु सिमानामा, म लड्छु देशको लागि।
भारतले लुटेको कालापानी, लिम्पियाधुरा, लिपुलेख सब फिर्ता गर्नुपर्छ यार।
ए, आफ्नो बारेमा सोच्न के नेता जस्तो भाषण छोडेकोस्।
देश दुखेको बेला सब नेपालीको मन दुख्नुपर्छ यार। देश भनेको आमा हो, के त आमालाई कसैले हातपात गरेको सहन सक्छस्? के त आफ्नो आमालाई चोट लाग्दा आमाको आँखाबाट आँसु निक्लेको टुलु टुलु हेरेर बस्न सक्छस्? कि त नेपाली नै होइनस्?
सरी यार।
ओ दाइ, तपाईँलाई थाहा छ नेपालको क्षेत्रफल कति हो भनेर?
ल थाहा छैन भाइ, 1,47,181 वर्ग किलोमिटर हो नि।
गलत भयो नि दाइ।
किन र भाइ, हामीले त त्यही पढायो हो नि।
दाइ, भारतले नेपालको दार्चुला जिल्लामा रहेको कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई आफ्नो नक्सामा राखेको छ नि। अब त त्यो हाम्रो रहेन नि दाइ।
तिम्रो डाइलगै केही नै आएको छैन कि अहिलेसम्म यार, कसम हा मात्रै गरेछ, एउटा यसो सरो ठोकेछ।
अघि त क्यामेरा कमसेकम क्यामेरा
क्यामेराम्यान भनेको होइन, पछि आउँछ, पहिल्यै नाम आउँछ कि झन् क्यामेराम्यानको थाहा।
क्यामेरा त देखेन।
तपाईँ हाँसिदिनु भयो क्या?
गर गर गर
दाइ, भारतले नेपालको दार्चुला जिल्लामा रहेको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई अहिले आफ्नो नक्सामा राखेको छ नि दाइ। अब त त्यो हाम्रो रहेन नि दाइ। म
अहिले त झन् तिन ठाउँ। किन र भाइ, हामीले त्यही त पढिरह्यो नि।
देश भनेको आमा हो, के त आमालाई हातपात अरू कसैले हातपात गरेको सहन सक्छस्?
म मेरो देशको इज्जत बोकेर हिँड्दैछु भाइ, यो मेरो देशको इज्जत हो।
के इज्जत रे?
त आमालाई चोट लाग्दा आमाको आँखाबाट आँसु निक्लेको टुलु टुलु हेरेर बस्न सक्छस्?
नहाँस्नु उता बसेर धरि उता हेरेर मजाले हाँसिरहेछ उसले पो।
ओ दाइ, चढायो क्या हो? झन्डा बोकेर हिँड्नु त।